नेपालका हाल रहेका वर्तमान प्रधानमन्त्रीले बोलेका के कुरा अहिलेसम्म पुरा गर्नुभएको छ र? एउटा मात्रै यहाँले उदाहरण दिन सक्नुहुन्छ। जे बोल्नु भएको छ, जुन बेला जहाँ गएर बोल्नुहुन्छ, त्यो कुरो अहिलेसम्म कुनै पुरा गरेको रेकर्ड छ र? हामी विश्वास गरौँ। हामीले 2080 सालको असोज 6 देखि 12 सम्म दुईवटा शिक्षक महासङ्घ लगायत त्यतिखेर भएको आन्दोलनबाट दुईवटा सम्झौता गरेका थियौँ। हामी अहिले यहाँ शिक्षा विधेयक, शिक्षा ऐन अर्को बनाइदिए भन्न आएका होइनौँ। त्यो सम्झौता लागू गरेर हामीले हिजो गरेको सम्झौता जहाँ हस्ताक्षर गरेको थियो शिक्षक महासङ्घले, त्यो शिक्षा ऐनलाई ल्याइदिए सरकार भन्न मात्रै हामी आएका हौँ।
राज्यले हामीलाई कर्तव्यको पाठ सिकाउँदै गर्दा हैन हामीलाई अधिकार पनि दिनु पर्यो, अनि हामी त्यसमा राजी हुन्छौँ, आन्दोलन फिर्ता हुन्छौँ। होइन भने त्यो कसैले तपाईँको राज्यका कुनै प्रमुख व्यक्तिले, कुनै नेताले, कुनै व्यवसायीले, कुनै अभिभावकले तपाईँको कर्तव्य पढाउने हो भन्दैमा त्यहाँ सँगै अधिकार जोड्यो भने हामी मान्छौँ, नत्र मान्दैनौँ। ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजलाई सँगै सँगै अगाडि बढायो भने हामी राज्यका बाधक होइनौँ। किनभने ती नेतालाई हामीले पढायौँ, विद्यालयलाई हामीले पढायौँ। हिजो माओवादी क्यान्टोनमेन्ट द्वन्द्वका बेला हामीले चाहिँ यी तमाम शिक्षकहरू गाउँमा थिए, नेताहरू कहाँ थिए त्यति बेला? नेताहरू गाउँ छोडेर चाहिँ केलिममा नजाने, उत्तर पुस्तिका चेक नगर्ने, 12को परीक्षा नलिने, 11को परीक्षा नलिने। अब त मैले त अहिले कैलाली जिल्लामा के भनिसकेँ भने धेरै पालिकाहरूमा स्थानीयका 8का पनि छन् भने 8 पनि बोर्ड हो, त्यो पनि तपाईँहरू स्थगित गर्नुहोस् भनेर हामीले निर्देशन गरिसकेका छौँ। यो निर्देशनै हुन्छ, जसरी राज्यले निर्देशन गर्छ नि, हामी पनि एउटा आधिकारिक महासङ्घ हो, 4 लाख शिक्षकको आधिकारिक महासङ्घ हो, पेसागत सङ्घ सङ्गठन, ट्रेड युनियन अधिकार होइन हामीले पाएन भने आखिर हामीले लड्ने राज्यसँग हो। चयन जारी गर्नका लागि हामी खास सडकमा आएका हौँ। अब खास खासमा के हो भनेपछि 2028 सालको पञ्चायतकालीन शिक्षा ऐन अहिलेसम्म संशोधन सहित त्यही प्रयोग भइरहेको छ। कर्मचारी तन्त्रले त्यसैलाई प्रयोग गरिरहेको अवस्था छ होइन। यो नेपालको कस्तो कर्मचारी तन्त्र हो? प्रजातन्त्रका लागि हामी लड्यौँ, 2046 सालमा प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र 62-63मा हामी लड्यौँ। हामी प्राध्यापक पनि हौँ, हामी होइन, हामी शिक्षक पनि हौँ। पापड भन्ने 18वटा संस्थाको एउटा संयुक्त 62-63मा आन्दोलन भयो, लोकतन्त्र गणतन्त्र आयो, तर शिक्षा ऐन आएन होइन। राजा त फाल्यौँ होइन, एउटा शासन त फाल्यौँ, तर लोकतान्त्रिक गणतान्त्रिक होइन समयानुकूल होइन 18 तरिका शिक्षक होइन नि देशमा। 20 वर्ष 25 वर्ष एउटै शिक्षकले करारमा काम गर्छ, एउटा बाल विकासको शिक्षकले 500मा काम गर्ने होइन, आज 20 वर्षपछि 15,000 छ। त्यसैले हामीलाई के हो भनेपछि एक किसिमको शिक्षक हुनु पर्यो होइन, स्थायी प्रवृत्तिको, र बढीमा एउटा अस्थायी करार भनेर राख्ने 6 महिना, त्यसपछि विज्ञापन खोलेर तत्काल के हो त भन्दाखेरि त्यसलाई स्थायित्व दिने। र अब यसमा मुख्यमा के हो भनेपछि विगतका जति पनि शिक्षकहरू छन् होइन, यो देशलाई योगदान दिएका, त्यो हाम्रो दोष होइन, राज्यले जन्मायो, राज्यले जन्माइसकेपछि अब ती सबै शिक्षकलाई व्यवस्थापन गर्नु कसको हो त जिम्मेवारी? राज्यको, सरकारको होइन। जबसम्म सरकारले त्यो व्यवस्थापन गर्दैन नि, यो आन्दोलन फिर्ता हुँदैन।
अब भोलिदेखि तपाईँहरूको देशव्यापी आम हडताल घोषणा गर्नु
लाखले निर्णय गरिसकेको छ कि भोलिदेखि आम हडतालमा नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतका कुनै पनि काम कारबाहीहरूमा बहिष्कार गर्ने होइन। त्यसैले हिजो अस्ति मात्रै सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका गृहमन्त्री, के अरे गृहमन्त्री, नेपाली काङ्ग्रेसका पार्टी उपसभापति प्रकाश मान सिंह उप प्रधानमन्त्रीलाई समेत निर्देशन गरिसक्नु भएको छ। र हामीलाई लाग्छ उहाँले सम्माननीय वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि विदेशमा फोन गरेर तत्काल आएर उहाँले चाहिँ एउटा भाषा बोल्नुभएको छ, तर त्यो भाषा वास्तवमा संवेदनशील छैन।
उहाँले पुरा हुनुपर्ने मागहरू पुरा
भन्नुभयो, तर शिक्षकलाई अलिकति अपहेलित जस्तो शिक्षक साथीहरूले ठानेर आज अझ होइन त्यसको विरुद्धमा शिक्षक साथीहरू आउँदैछन्। उहाँले सम्मानजनक रूपमा होइन विशेष अधिवेशन बोलाएर 6वटा ऐन अध्यादेशबाट ल्याउनु हुने, शिक्षा ऐन किन ल्याउनु नहुने, त्यो त राज्यका लागि हो नि त। ती विशेष केही ऐनहरू त ती व्यक्तिका लागि आफ्ना सुविधाका लागि ल्याएका ऐन छन् नि त भने। त्यसैले समग्र विद्यार्थी, अभिभावक, शिक्षक, समग्र राष्ट्रका लागि ल्याउने होइन ऐन अध्यादेशबाट पनि जारी गराउनुपर्छ भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध हो।
अब तपाईँहरूले यसरी
पुरै ख्याल गरेर पेपर चेक गरेर रिजल्ट निकालेर आएको अवस्था, तर त्यो अधिकार माग्दै गर्दा होइन कसैले अर्काले कर्तव्य तपाईँको के हो भन्ने सोध्ने मान्छेले पहिला हामीलाई अधिकार पनि सँगसँगै ती दुईवटा बाटो सँगसँगै जानु पर्यो। राज्यले हामीले त भन्दाखेरि सदरमुकाम पनि होइन, काठमाडौँ केन्द्रित भएको अवस्थामा यही शिक्षकहरू, यही बाल विकासहरू, यही अस्थायी प्रवृत्तिका शिक्षकहरू, त्यही थायी शिक्षकहरू होइन तपाईँको के हो त भन्दा राज्य सञ्चालनमा अग्रपन्थीमा थिए। त्यसैले हामीलाई आशा छ होइन सम्माननीय प्रधानमन्त्रीले यो आज सिटीबाट होइन सरकारले, प्रधानमन्त्रीले मात्र होइन सरकारको चाहिँ कान खुल्नेछ भन्ने हामीले आशा लिएका छौँ।
सबैभन्दा पहिला मलाई लाग्छ हामी यो सडकमा आउनुपर्ने परिस्थिति नहुनुपर्ने हो, किनभने देशमा जब सरकार हुन्छ, सरकार भनेको अभिभावक हो। कुनै पनि देशलाई बिगार्नुपर्छ भने त्यो देशको शिक्षा नीतिलाई बिगारिदिएपछि पुग्छ भन्ने भनाइ हामीले सुन्दै आएका छौँ र यथार्थ शिक्षाविदहरूको भनाइ सत्य पनि हो। हामीले यो देशको शिक्षा नीतिलाई बनाइदिनुहोस् भनेर गणतन्त्र रूपी नीतिको सत्ताभित्र शिक्षकहरूको शिक्षा विधेयक रूपी दोसल्ला ओढेर सुतेको सरकार कहिले बिउजिन्छ र बिउजाउन सकिन्छ सकिँदैन भन्ने धारणाले हामी यो सडकमा आउन बाध्य भएका हौँ।
अब के लाग्छ त भोलि?
सबैभन्दा ठुलो कुरो यो हाम्रो बाध्यता हो र अरू होइन। सबैभन्दा ठुलो कुरो यहाँभित्र बाहिरबाट देख्दा अभिभावकज्यूले, विद्यार्थीहरूले बाहिर लगायत सम्पूर्णले देख्दाखेरि शिक्षकहरूको काम छैन, सडकमा गएर काठमाडौँमा हल्लिएका छन्, नारा लगाएका छन्, अब सरकारकै तलब खाएको छ, सरकारकै विरोध गरेको छ भन्ने कतिपय बाहिर आभास सन्देशहरू गइरहेका छन्। तर पनि हाम्रो आग्रह के छ भन्दा हामी भनिरहेका छौँ, हामीले हाम्रो देशको सरकारलाई सरकार शिक्षाको नीति परिवर्तन गर्दै भनिरहनु पर्ने अवस्था नहुनु पर्ने हो जस्तो मलाई लाग्छ। किनभने सरकार भनेको अभिभावक हो। देशका हरेक पक्षको राजनैतिक, सामाजिक, आर्थिक हरेक पक्षको विकासलाई अगाडि बढाउनु पर्छ भने सबभन्दा पहिला त्यो देशको सरकारले शिक्षा नीतिलाई असल र राम्रो रूपमा अगाडि बढाउनु पर्छ भन्ने सोच्नुपर्ने हो। 28 सालको जो राजतन्त्र, पञ्चायतकालीन राजतन्त्रको अवस्थाको शिक्षा विधेयकलाई, शिक्षा ऐनलाई टेकेर सरकार अहिलेसम्म मौन रहन्छ, जबकि संविधान लागू भएको 3 वर्षभित्र हरेक क्षेत्रका कानुनहरू बनाइसक्ने भन्ने संविधानले निश्चित गरेको छ। त्यसलाई पनि व्यवस्था गरेर सरकार, नेपालमा रहेका विभिन्न पार्टी, सरकार मात्र नभनौँ विभिन्न पार्टीहरू सबैभन्दा पहिला त फुटाउ तथा शासन गर भन्ने धारणाको बाटोमा अगाडि बढेर सत्ताको लोथाचुरीमा लागेर नयाँ शिक्षक, नयाँ विद्यार्थी, शिक्षा विधेयकको मात्र कुरा होइनन्, शिक्षा ऐन मात्रै होइन, यहाँ हरेक समस्या छन्। कुनै समस्यालाई सरकारले कानमा तेल हाल्न बसिरहेको छ।
प्रधानमन्त्रीले हिजो मात्रै थाइल्यान्ड भ्रमणबाट फर्किँदा शिक्षा
पहिला यहाँहरूलाई भन्न नमिल्थ्यो, म यहाँहरूलाई नै प्रश्न गर्दैछु उल्टो। नेपाल भनेको हामी शिक्षकहरूले शिक्षा ऐन लिएर जानुभन्दा पनि वर्तमान परिस्थिति 21औं शताब्दी समयानुकूल नेपालका जुन अहिले भर्खरै भएका विद्यार्थीहरू जो विदेश जान बाध्य भएका छन्, बेरोजगारी अवस्थामा बेरोजगारी शिक्षा छ, बेरोजगारमूलक उत्पादक शिक्षा छ, रोजगारमूलक उत्पादन हुने खालको शिक्षा नीति अवलम्बन गरेर यो देशलाई सरकारले शिक्षा विधेयक, शिक्षा ऐन दियोस्, जुन दिन दिन्छ तब मात्र हामी फर्किन्छौँ।
पटक पटक विगतमा पनि
ल्याउने बाटो हजार छन् होला, अहिले संसद बन्द भएको छ, सदन बन्द भएको छ, तर सरकार त्यही सदनलाई छलेर नेपाललाई अनावश्यक रूपमा भएको अध्यादेशहरू हिजो जारी गर्दै थिएन र आज सम्पूर्ण पार्टीहरूले सहमत गरिरहेका छन् नि। सरकारले अध्यादेशको बाटोबाट पनि ल्याउन सक्छ शिक्षा ऐन। त्यो ल्याएर चाहिँ जब छलफल गरेर शिक्षा त्यो अध्यादेश जारी गर्छ, गरेका दिन हामी सरकारलाई धन्यवाद भन्न हामी यही रोडबाट फर्किन्छौँ।
किन ढिलाइ भइरहेछ जस्तो?
सरकार आए पनि यहाँ अन्धो सरकार र बहिरो सरकार मात्रै आउने गर्दो रहेछ। यो शिक्षा ऐन आउनुको कारण के रह्यो भन्दा मैले देख्दा, मेरो व्यक्तिगत तर्फबाट देख्दाखेरि प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो नेपालको गणतन्त्रात्मक राज्य सत्ताभित्र जुन सङ्घमा आएका विभिन्न सांसदहरू छन्, मलाई लाग्छ ती सांसदहरूको सायद प्राय बोर्डिङ नभएको त अवस्था छ जस्तो मलाई लाग्दैन। यो शिक्षा ऐन, शिक्षा विधेयक आउँथ्यो, तर यहाँका शैक्षिक माफियाहरूले के गरिरहेका छन् भन्दा सामुदायिक शिक्षालाई तल बनाउने, विभिन्न राजनीतिक दलहरूलाई चाहिँ आफूले त्यो शैक्षिक माफियाहरूले चाहिँ निर्वाचन आउँदा खर्च दिने, चुनाव लड्न खर्च दिने, अनि हामीले यस्तो खालको शिक्षा नीति ल्याइदिनु पर्यो भनेर उनीहरूले रोकेका कारण शैक्षिक माफियाको मातहतमा सरकार डोरिरहेको छ। त्यसैले अहिले नेपाली जनता जो छन् ती जनताहरू, ती जनताका गरिब दुखी पीडित जनताका छोराछोरीलाई पढ्ने अनुकूलको शिक्षा ऐन यो देशमा लागू भएको छैन र सरकार मलाई जहाँसम्म लाग्छ अहिले पनि कानमा तेल हालेको छ, त्यो बाटो अवलम्बन गरेको छैन, बोलेर टार्ने प्रयत्नमा छ। जस्तो कि हिजो मात्र शिक्षा समितिका एकजना सभापतिले बोल्दै हुनुहुन्थ्यो, उहाँ नाम नलिउँ, जो शिक्षा समितिका सभापतिले बोलेको सुन्दाखेरि हामीलाई के लाग्यो भने कम्तीमा पनि सज्जनता हुनुहुन्छ उहाँ कि डिप्रेसनमा जानुभएको हो? डिप्रेसनमै गएका बेलामा बोलेको आभास त होइन भन्ने कुरो हामी तमाम शिक्षाप्रेमी, न्यायप्रेमी, शिक्षक, विद्यार्थी तमामले हामीले लिएका छौँ।
अब भोलिदेखि देशव्यापी रूपमा आम
हुनुपर्छ। हामी यदि ती विद्यार्थीहरूको भविष्यप्रति खेलबाड गर्थ्यौँ भने हिजो हाम्रो शैक्षिक आन्दोलन भइरहेको अवस्थामा एसईई परीक्षा सुरु हुनुभन्दा अगाडि हाम्रो आन्दोलन सुरु भएको थियो। पटक पटक हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ। हामी एसईई परीक्षा सञ्चालन गर्न पनि असहयोग गर्न सक्थ्यौँ नि, तर हामीले त्यो चाहेनौँ, त्यो हामीले गर्नु हुँदैन, विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भनेर नै हामीले एसईईमा सहयोग गऱ्यौँ।
तथापि अहिले पनि हामीले भनिरहेका छौँ, भोलिदेखि हाम्रो शैक्षिक आम हडताल छ। सरकारले आज भरेनी अध्यादेश मार्फत हाम्रो शिक्षा विधेयक ल्याइदियोस् न, भोलि हाम्रो ठाउँमा जान्छौँ। हामी कसैप्रति खेलवाड गर्ने पक्षमा छैनौँ। यदि हाम्रा कारणबाट, यदि हाम्रो कारण होइन सरकारका कारणबाट शिक्षक काठमाडौँको माइतीघर मण्डलमा आन्दोलनमा उत्रिरहने हो भने शैक्षिक जगतमा विद्यार्थीदेखि उच्च शिक्षा हासिल गर्ने त्यो मात्रै त तपाईँहरूले एसी मात्रै देखिराख्नु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भइरहेछ। अब कतिपय विद्यालयमा के धेरै विद्यालयहरूमा नतिजा प्रकाशन भएका छैनन्।
हजुर।
हामी त्यो नतिजा प्रकाशन पनि रोकिरहेका छौँ।
हजुर।
हामी नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियान पनि हामी चलाउँदैनौँ।
हजुर।
सरकारले आह्वान गरेका कुनै शैक्षिक गतिविधिमा हामी संलग्न रहँदैनौँ।
थुप्रै खालका कमिटमेन्टहरू सरकारले गर्यो, हामीसँग फ्ल्याटरिङ पनि गर्यो र बिचमा हामीलाई एक खालको डिसिप्सन भयो। त्यही भएर त्यो बेचेल खालको त्यस्तो खालको सरकारसँग हामी चाहिँ विश्वास गर्ने माहौल नभएको र हामी भनिन्छ नि well done is better than well said भने जस्तै हामी चाहिँ इम्प्लिमेन्टेसनको चाहिँ पाटोमा चाहिँ हामी रहेका छौँ र हाम्रो ध्येय भनेको पनि यथाशीघ्र चाहिँ शिक्षा ऐन जारी हुनुपर्छ र त्यसका लागि हामीसँग तिनवटा विकल्पहरू हुन्छन्। एउटा भनेको चाहिँ बर्खे अधिवेशनबाट चाहिँ तत्कालै चाहिँ शिक्षा ऐन जारी गर्न सकिन्छ। अर्को भनेको चाहिँ विशेष अधिवेशनबाट सरकारले चाहिँ यदि चाह्यो भने चाहिँ शिक्षा ऐन जारी गर्ने सम्भावना पोसिबिलिटी रहन्छ र अर्को भनेको चाहिँ तपाईँको चाहिँ अध्यादेश मार्फत पनि यदि सरकारले चाहिँ साँच्चीकै एक्ज्याक्टली चाहेको हो भने शिक्षा ऐन जारी गर्ने ती विकल्पका पाटाहरू रहन्छन् र हामीले तिनै तिनवटा विकल्पमा टेकेर हामीले सरकारलाई निरन्तर रूपमा यो सडकबाट विशेष त यो माइतीघर मण्डलबाट हामी खबरदारी गरिरहेको अवस्था हो।
अब
वास्तवमा शिक्षक मैत्री, विद्यार्थी मैत्री र विद्यालय मैत्री हुनुपर्छ भन्ने हो र त्यसमा विशेष त भनेको जस्तो हामी स्थायी साथीहरू छौँ। हामी जस्तो निजामती सेक्टरमा जानको लागि उमेरले 40 कट्यो भने हाम्रो लागि ढोका बन्द हुन्छ। हामी पनि लोकसेवा पास गरेर आएका मान्छेलाई निजामतीको ढोकाको बाटो एउटा बन्द छ। अर्को भनेको चाहिँ हाम्रो ऱ्याङ्किङ जुन शिक्षकको एउटा मर्यादाक्रम हुन्छ, अहिलेसम्म पनि हाम्रो कुनै मर्यादाक्रम तोकेको छैन। हामी पनि नेपाल सरकारको कर्मचारी हो, हामी पनि लोकसेवा लडेको मान्छे हो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो आवधिक र तहगत बढुवा अहिलेसम्म नभएको अवस्था हो। र अर्को समस्या भनेको चाहिँ विभिन्न खालका चाहिँ वैज्ञानिक खालका मापदण्ड र सूचकहरू नबनाइकन अस्ति मात्रै हसुवाको भरमा चाहिँ विक्रम सम्वत 2081को चाहिँ जेठ 6 गतेका दिन एउटा नयाँ सरुवा निर्देशिका जारी भएको छ। त्यो पनि शिक्षकका लागि अहितकर रहेको छ। र त्यसका अलावा जस्तो विभिन्न विद्यालयमा लामो समयदेखि अस्थायी साथीहरू हुनुहुन्छ, कोही करारमा हुनुहुन्छ, कोही अनुदानमा हुनुहुन्छ, कोही इसिडी शिक्षक हुनुहुन्छ, कोही लेखापाल हुनुहुन्छ, कोही प्राविधिक सेक्टरको साथीहरू हुनुहुन्छ। उहाँहरू पनि विद्यालयमा लामो समयदेखि काम गरिरहेको र उहाँहरूको पनि फ्युचर नरहेको र अन्ततोगत्ता उहाँहरूले चाहिँ उमेर ढल्किसकेपछि जीवनको उत्तरार्धमा खाली हात घर फर्कनुपर्ने व्यवस्था भएको हुनाले उहाँहरूका मागहरू पनि सम्बोधन हुने गरी। र अर्को कुरा जस्तो निजामतीको त हस्पिटल पनि छ, शिक्षकको अस्पताल अहिलेसम्म पनि सरकारले चाहिँ त्यसका लागि कुनै पनि पहल कदमी गरेको छैन। त्यसका लागि पनि हामीले चाहिँ शिक्षक अस्पताल निर्माण होस् र शिक्षकको चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ मर्यादाक्रम चाहिँ तोकियोस् र शिक्षकको एउटा सेल्फ इस्टिम जुन डिग्निटी हुन्छ त्यो पनि नभएको अवस्था भएको हिसाबले यी यावत कुराहरूलाई सम्बोधन गर्ने खालको चाहिँ शिक्षक मैत्री ऐन आउनुपर्छ भन्ने हाम्रो